नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बेजिङमा आफ्नो चिनिया समकक्षी र चिनिया राष्ट्रपतिसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। मंगलबार बिहान ओली र चिनिया प्रधानमन्त्री ली छियाङ बीच बेजिङमा वार्ता भएपछि उनीहरूको उपस्थितिमा दुई देशका अधिकारीहरूले पारस्परिक सहयोगका लागि विभिन्न 9वटा सहमति पत्रमा हस्ताक्षर गरेका छन्। त्यसपछि ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गर्नुभयो। परराष्ट्र मन्त्रालयले उपलब्ध गराएको सूचीका अनुसार प्रधानमन्त्री ओलीको औपचारिक भ्रमणका बेला हस्ताक्षर गरिएका ती सहमति पत्रमा आर्थिक सहकार्य, व्यापार प्रवर्धन र भौतिक संरचना निर्माणका विषय परेका छन्। सहमतिका ती शीर्षकमा बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई उल्लेख भएको छैन। भ्रमण अघि नै नेपाली अधिकारीहरूले बिआरआई अन्तर्गत हाल ऋण लिने अवस्था नरहेको बताउँदै आएका थिए। बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा आयोजित स्वागत समारोहमा नेपालका प्रधानमन्त्री ओली सहभागी भए पश्चात दुई देशका प्रधानमन्त्री सहित प्रतिनिधि मण्डल स्तरीय वार्ता भएको थियो। ओली 4 दिने भ्रमणका लागि सोमबार साँझ बेजिङ पुग्नु भएको थियो। ओलीको भ्रमण अघि प्रमुख सत्ता साझेदार नेपाली कङ्ग्रेस र नेकपा एमाले बिआरआई कार्यान्वयन सम्बन्धी फ्रेमवर्क नाम दिइएको एउटा खाकामा सहमति जनाएका थिए। यसअघि कार्यान्वयन योजना भनिने त्यस्तो दस्तावेजको विषयमा सत्तारूढ दलबीच मतभेद देखा परेको थियो। नेपालले सन् 2017मा नै चीनसँग बिआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। यद्यपि अहिलेसम्म उक्त परियोजना कार्यान्वयनका लागि नेपाल सरकारले महत्त्वपूर्ण निर्णय लिन सकिराखेको छैन। परराष्ट्र मन्त्रालयका अनुसार दुई देशका अधिकारीहरूले आर्थिक तथा प्राविधिक सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। त्यस्तै टोखा छहरे सुरुङका लागि लेटर अफ एक्सचेन्ज, व्यापार प्रवर्धन सहकार्य सम्बन्धी समझदारी पत्र, नेपालबाट चीन निर्यातका लागि भैँसीको मासुको थर्मल प्रशोधनका लागि आवश्यक तत्त्व सम्बन्धी प्रोटोकल सम्झौता, विकास योजना सन् 2024-29 बारे समझदारी पत्र, रकम सहयोग सम्बन्धी लेटर अफ एक्सचेन्ज, बसन्तपुर स्थित 9 तले दरबारको पुनर्निर्माण सम्पन्न भएको प्रमाणपत्र हस्तान्तरण, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र, सार्वजनिक प्रसारक नेपाल टेलिभिजन र चाइनिज मिडिया ग्रुपबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्रीका हैसियतमा केपी शर्मा ओलीको यो तेस्रो चीन भ्रमण हो। यसअघि ओली 2075 सालको असार र 2072 सालको चैतमा चीन भ्रमणमा जानुभएको थियो। उहाँ प्रधानमन्त्री बनेपछि प्रत्येक कार्यकालमा चीन जानुभएको छ। ओलीले यसपटक आफ्नो औपचारिक विदेश भ्रमणको आरम्भ भारतबाट नभई चीनबाट गर्नुभएको हो। सत्ता सम्हालेको 100 दिनसम्म भारतबाट भ्रमणको निम्तो नआएपछि प्रधानमन्त्री ओलीको चीन भ्रमणको गृह कार्य थालेको उहाँका दल नेता र परराष्ट्र मन्त्रालयसँग निकट स्रोतहरूले यसअघि पनि बताएका थिए। ओली पहिलो पटक विक्रम सम्वत 2072 सालमा झन्डै 10 महिना प्रधानमन्त्री बन्दा नेपालमा ठूलो भूकम्प गएको 5 महिना मात्र भएको थियो। त्यसबेला जारी संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले नेपालमा अघोषित नाकाबन्दी गरिदिएको थियो। नाकाबन्दी हटेपछि ओलीले भारतको भ्रमण गर्नुभएको थियो। त्यसको झन्डै 1 महिनापछि उहाँ चीन पुगेर व्यापार तथा पारवहन सन्धि गर्नुभएको थियो। उक्त सम्झौताले नेपाललाई तेस्रो देश आयात निर्यात गर्ने सामानका लागि चिनिया बन्दरगाह प्रयोग गर्ने बाटो खोलिदिएको थियो। त्यसबाट भारतसँगको परनिर्भरतामा विराम लाग्ने भन्दै त्यतिबेला ओलीको धेरैतिरबाट प्रशंसा भएको थियो। तर उक्त सम्झौताको व्यावहारिक कार्यान्वयनमा खासै प्रगति हुन नसकेको विज्ञहरूले बताउने गरेका छन्। प्राविधिक रूपमा ओलीको यो चौथो कार्यकाल हो। यसअघिको दोस्रो र तेस्रो कार्यकालमा ओलीले लगातार संविधानका दुई धारामा टेकेर विक्रम सम्वत 2074 देखि विक्रम सम्वत 2079 सम्म करिब 3.5 वर्ष सत्ताको नेतृत्व गरेकाले त्यसलाई एउटै कार्यकाल पनि मान्ने गरिएको छ। त्यस बेला समेत ओली सुरुमा भारत भ्रमण गरेर पछि चीन जानुभएको थियो।